मिडिया जस्तो यहाँ कति छ त यहाँ। साइड गर्छ यो।
कृपया नापी कार्यमा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरिन्छ। बाटोमा भएको सम्पूर्ण महानुभावहरू सडक किनारामा बसेर सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
अब उता नाप्नलाई ठाउँ चाहियो नि त यहाँ।
नाप्नलाई ठाउँ चाहियो।
नाप्न ठाउँ बनाउनलाई।
चाबी त पाइछ त।
दियो होला नि।
नियम उल्लङ्घन गर्न पाइँदैन कि जस्तो जे भए पनि नियम भनेको एउटा नियम हुन्छ कि। महानगरको जेसिबी रहेछ त।
महानगरको जेसिबी जहाँ पनि।
सबैको मुटु खाइरह। राम्रो छ यहाँबाट क्या राम्रो।
बाढी कसरी आएको छ त्यो बुझ्नु। बाढी खोलाले गरेर आएको होइन। नयाँ नक्सामा त यो बस्ती सबै एउटा मान्छेको नाममा छ, मान्नुहुन्छ? एउटा मान्छेको नाममा छ। जुन त्यसको घरमा गयो भने त्यसको त्यो उता आफ्नो ठाउँमा त्यो खालको हैसियत पनि नभएको मान्छे, आफ्नो पार्टीको मान्छेहरू त्यस्तो छ। त्यो बुझ्नुभयो, त्यो बुझ्नु नि पहिला। बाढी कसरी आयो त्यो बुझ्नु नि।
होइन, बाढी त यहाँ खोला थुनिनुको कारणले, खोलालाई साँघेर आउनुको कारणले बाढी आएको रहेछ।
खोला थुनिनु भन्छ, माथिको वडा कार्यालय हेर्नु भएको छ, खोल्सा बनेको छ, याद गर्नुभएको छ? जानु अहिले तँ जानु होइन, 10 नम्बरको वडा कार्यालय हेर्नु, खोल्सा बनेको छ, आफै गएर हेर्नु, बुझ्नुहुन्छ कसरी यहाँ माफियाहरूलाई संरक्षण अलिकति गरिरहेको छ होइन, बुझ्नुहुन्छ आफै। पहिला त्यहाँ गएर हेर्नु।
भनेको वास्तविक खोलाको स्वरूप के हो त तपाईँले बुझेको?
वास्तविक खोला उताबाट छ, यो खोला नि मान्छु, यता सार्यो मान्छु होइन, तर यहाँ बाढी आएर यहाँ जुन तमासा गरिरहेको छ नि, बाढी आयो बाढी आयो, बाढी यो खोलाले गरेर आएको होइन। बाढी पानी परेको पानीलाई त जाने ठाउँ पनि थियो नि त, कुलोहरू थियो पहिला, त्यो कुलोहरू सबै मासेर खाएपछि त कहाँबाट जान्छ पानी?
हो, त्यही निकासा चाहिँ बन्द भयो, यही खोला बन्द भयो भनेर त यहाँनिर खोजेछ होइन र?
सबै यहीँ आएपछि त पहिला गोविन्दबाट चाहिँ संसदबाट यो बाढी थाहा छ, याद गर्नुभएको छ? त्यतिखेर गोविन्द कसले कसले जित्नु भएको छ त्यहाँबाट जान्थ्यो, अहिले त्यहाँबाट नआएर यहाँ आएर किन आएर त्यो बुझ्नु भएको छ? त्यो बुझ्नुहोस् पहिला, रिपोर्टरहरू हुनुहुन्छ, एकचोटि बुझ्नुहोस्, त्यो पक्कै आएर नबुझ्नुहोस्। नयाँ नक्साले हुँदैन, नयाँ नक्सा कृत्य गरेर बनेको छ।
यो कृत्य नक्सा हो त्यसो भए?
नयाँ नक्सा 21 भन्दा अगाडिकोमा खोला उताबाट छ,
त्यो अनुसारले नाप्छ होला नि त।
उतै छ, हो त्यो अनुसारले नाप्यो भने त ओके छ। यहीँबाट नाप्यौँ हामीलाई त टेन्सन छैन। पछि त्यहाँ माथि माथि को कसो घर जान्छ होइन, माथि को कसले के गरेको छ निस्किन्छ, उनीहरूलाई गाह्रो हो। हामीले त खोला फुल होस्, तर वास्तविक सबै मान्छेलाई पनि थाहा हुनु पऱ्यो नि त खोला कताबाट छ, हो कि होइन? मान्छेलाई यो ओझेल पारेर त भएन नि त। बाढी आयो बाढी आयो, माथि भएको त्यो चाहिँदै चाहिँदैन बुझ्नु त। पानी परेको खोलालाई सहायक त्योहरू थियो कि पुलहरू थियो कि थिएन? माथि पुलहरू थियो कि थिएन?
पुलहरू त यो खरे नै हुने हो त होइन?
खरे पुलहरू कति थियो कपालमा? त्यो एउटा छैन अहिले, एउटा छैन त्यो पुलमा पनि घर छ।